हामी विगत 9 महिनादेखि कोरोनाको कहरबाट गुज्रिरहेका छौं। कोरोना भाइरसको विश्वव्यापी महामारीको असर नेपालमा गत चैत 11 गतेदेखि पर्यो। यसको असर अझै छ। हाल दैनिक PCR परीक्षण, अस्पताल भर्नाको संख्या र भाइरसका कारण मृत्यु हुनेको संख्यामा नयाँ रेकर्ड कायम भइरहेको छ। यी तथ्यहरूसँग अन्तर्निहित हाम्रा दैनिक जीवनका धेरै अनिश्चितताहरू छन्। केही कामसँग सम्बन्धित मुद्दाहरू छन्। गुमाएको आम्दानी, टेबुलमा खाना राखिदिन आफ्नो प्रियजनको गुमाउने, समय तालिका गुमाउने, सहयोगको सञ्जाल गुमाउने, परिवारको हेरचाह गर्न असमर्थ हुने, स्वास्थ्य गुमाउने, बीमा र कोरोना भाइरस संक्रमणबाट स्वास्थ्य लाभ भएपछि केही दीर्घकालीन स्वास्थ्य जटिलता र अन्य असरको सामना गर्नु छ। यी त्रासदी र अनिश्चितताहरूले हामीलाई भय, निराशा र निराशा चक्रको पासोमा पारेको छ। टेलिमेडिसिन र अस्पतालहरू तथा आपतकालीन फोन कलहरूको डाटाले नयाँ नयाँ मानसिक वा व्यावहारिक स्वास्थ्य समस्याहरू सिर्जना गरेका छन्। चिन्ता, उदासीनता जस्ता स्वास्थ्य बिग्रेका लक्षणहरू सुझाव दिएका छन्। दीर्घकालीन स्वास्थ्य समस्या भएका व्यक्तिहरूले डाक्टरको भ्रमण, औषधि वा स्वास्थ्य बिग्रिने लक्षणहरूलाई बेवास्ता गरिरहेका हुन सक्छन्। यसले उनीहरूको जीवनको गुणवत्ता वा दीर्घ आयुमा असर गर्न सक्ने तथ्याङ्कले देखाएको छ। अमेरिकन इन्टर कम्युनिटी सर्भिसेज AICS ले विगत 16 वर्षदेखि जागरुकता बढाउन, स्वास्थ्य सचेतना बढाउन र रोग निवारणको लक्ष्यका साथ एसियाली समुदायको सेवा गर्दै आइरहेको छ। हाम्रा प्रशिक्षित स्वयंसेवकहरूले समुदायका सदस्यहरूलाई किफायती कभरेज ACA, मानसिक चिन्ता, डिप्रेसनको परामर्श र दीर्घकालीन रोग स्वयं प्रवर्धन कार्यशालाहरूमा नामाङ्कनको लागि सहयोग गर्दै आएका छन्। AICS ले समुदायमा प्रमाणमा आधारित कार्यक्रम ल्याइरहेको छ, जसले स्वास्थ्यको सामाजिक निर्धारक SDOH को प्रभाव, सामाजिक र शारीरिक प्रतिबन्ध, एक्लोपनलाई प्रत्यक्ष सम्बोधन गर्दछ। हाम्रा कार्यक्रमहरूमध्ये एक सक्रिय र पुरस्कृत जीवनलाई प्रोत्साहित गर्ने कार्यक्रम हो। यस कार्यक्रम अन्तर्गत हामी महामारीको परिणाम स्वरूप सामाजिक र शारीरिक परिवर्तनका कारण गम्भीर परिणाम भोगिरहेका पृथक र अक्षम, अशक्त वरिष्ठ र वयस्क समुदायमा समर्थन पुर्याउने प्रयास गर्दछौं। अस्थायी कार्यक्रम र सञ्जालहरूको अस्थायी निलम्बन जसले सांस्कृतिक र सामाजिक संलग्नता प्रदान गर्दछ, उनीहरूको मानसिक र शारीरिक सुस्वास्थ्यमा नकारात्मक प्रभाव पारेको छ। अलगाव, डर, हेरचाह र स्रोतहरूको अभावले हाम्रो कमजोर छिमेकीहरूको सुरक्षा, स्वास्थ्य स्थिति र परिणामहरूलाई नकारात्मक असर पारेको छ। त्यसो भए तपाईले एक वरिष्ठ हेरचाहकर्ता, साथी वा छिमेकी चिन्नुहुन्छ जो हर समय दुखी देखिन्छ। समय समयमा दुखी महसुस गर्नु सामान्य हो। यदि केही दिन भावना बाहिर रहन्छ भने व्यक्ति चिन्ता र तनाव अनुभव गरिरहेको हुन सक्छ, जो मानसिक चिन्ता हुन सक्छ। AICS Pearls सक्रिय पुरस्कृत जीवनलाई प्रोत्साहित गर्ने कार्यक्रममा व्यक्तिगत वा टेलिमेडिसिन मानसिक स्वास्थ्य सेवाहरूको 8 हुन्छ, जुन डिप्रेसनका लक्षणहरूलाई सम्बोधन गर्न र व्यक्तिको जीवनको गुणस्तर सुधार गर्न डिजाइन गरिएको हो। पहिलो, समस्या समाधान गर्ने कौशल र तरिका सिक्नेछ। दोस्रो, गतिविधि र सामाजिकीकरण बढाउनेछ। तेस्रो, रमाइलो गतिविधिमा संलग्नता बढाउनेछ।
चौथौ, चिन्ता कम गर्न र आफ्नो मनस्थितिलाई सुधार गर्न सक्नेछ। पाँचौं, शारीरिक गतिविधि बढाउनेछ। छैठौं, भलाइको ठूलो भावना प्राप्त गर्न सहयोग पुर्याउँछ। मेरील्यान्डको स्वास्थ्य समुदायको स्वास्थ्य संसाधन आयोगको कोषद्वारा पियर्ल्स सञ्चालित छ। एआइसीएसले अंग्रेजी, हिन्दी, पञ्जाबी, भियतनामी, मन्डारिन, अरबी र अन्य भाषाहरूमा कार्यक्रम चलाउँछ।